दर्शकवृन्द नमस्कार। यो देशमा जसले पनि प्रधानमन्त्री बन्नु पर्यो भने जग्गा हडेपेको हुनुपर्ने अथवा जग्गाको कारोबारमा संलग्न हुनुपर्ने देखियो। प्रधानमन्त्री हुनका निम्ति योग्य व्यक्ति चाहिँ जग्गाको कारोबार गरेको चाहिँ देखियो अहिलेसम्मको तथ्य अनुसार चाहिँ। यो किन भइरहेको छ, खास कारण के हो? प्रधानमन्त्री हुनका लागि चाहिँ केही न केही खराब काम गरेको मात्रै हुनुपर्ने हो त? के योग्यता त्यही नै हो त? अहिलेको आम प्रश्न त्यही नै भइरहेको छ। माधव कुमार नेपाल पतञ्जलि जग्गा प्रकरणमा जोडिनु भयो भने केपी शर्मा ओली पनि जग्गा प्रकरणमा जोडिनु भएको छ, अन्य नेताहरू पनि जग्गा प्रकरणमा जोडिनु भएको छ। काहीँ न काहीँ उहाँहरूका नराम्रा गतिविधिहरू भइरहेका छन्। तर हालसालैको भ्रष्टाचारको विरुद्धमा लागि पर्नुभएकी प्रधानमन्त्री सुशीला कार्की पनि उहाँ पनि जग्गाकै काण्डमा मुछिनु भएको छ। खास यो किन मुछिराख्नु भएको छ, किन यस्तो भइरहेको छ, यी विविध विषयमा आज हामी कुराकानी गर्छौँ। हामीसँग यति बेला डाक्टर महेन्द्रजङ शाह हुनुहुन्छ, उहाँसँग देशको समसामयिक राजनीतिका विषयमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ डाक्टर साहब।
धन्यवाद, नमस्कार।
डाक्टर साहब, मैले भने जसरी नै देशमा प्रधानमन्त्री हुनका निम्ति कुनै न कुनै जग्गा घोटाला गरिराख्नुपर्ने अथवा कुनै न कुनै काण्डमा जोडिराख्नुपर्ने हो, प्रधानमन्त्री हुनका निम्ति केही न केही फन्डा चाहिँ गरिराख्नुपर्ने हो, त्यही हो योग्यता प्रधानमन्त्रीको।
होइन, मैले त यसको विषयमा धेरै अगाडिबाट यो विगतको 35 वर्षको जुन पातकता छ नि, त्यसलाई क्रिमिनल गभर्नेन्स भन्ने गरेको छु क्या। यो अपराधीहरूको सुशासन। यो 1970तिरको दशकमा तपाईँको चाहिँ ल्याटिन अमेरिकामा यसको अत्यन्तै गतिलो अभ्यास र पूर्वी युरोपमा कम्युनिस्ट तानाशाहहरू, पूर्वी जर्मन, युगोस्लाभिया, बुल्गेरिया, रोमानिया, चेकोस्लोभाकियाका जस्ता देशहरूमा जुन त्यो अभ्यास भइराखेको थियो होइन। मैले यो विगतको 35 वर्षको जुन अवस्था छ त्यसलाई चाहिँ क्रिमिनल गभर्नेन्सका रूपमा जुन परिभाषित गरेँ नि, यो क्रिमिनल गभर्नेन्सको चाहिँ उत्पादन हो क्या, उत्पादन हो। त्यस कारणले हामीले त अहिले त हामी अत्यन्त सतहमा मात्रै छौँ, होइन। हामीले कसैले जग्गा खाएको मात्रै देखेका छौँ क्या, देखेका छौँ। यहाँ दुर्भाग्यपूर्ण अवस्था के छ भने यदि कसैले कुनै विषयमा के अरे तपाईँको चाहिँ नि जानकारी दियो भने त्यो जानकारी दिने मान्छेलाई साइबर अपराध लाग्छ।
हो।
जस्तो चाहिँ खड्गप्रसाद ओलीले दुर्गा प्रसाईलाई थुनामा राखे, अनि प्रभुराम शर्माको नागरिकताको बारेमा डिल्लीराम खनालजीले इस्यु उठाउनुभयो, डिल्लीरामजीलाई चाहिँ खोरमा थुनेर अहिले पनि मुद्दाको प्रतिरक्षा गर्ने अवस्थामा हुनुहुन्छ। तर हुनुपर्ने चाहिँ के हो भने त्यो सूचनाको भेरिफाई गर्नुपर्ने हो। यदि राज्य विधिको शासनको परिपालक, विधिको शासनको प्रतिपालक, विधिको शासनको सम्मान, मर्यादा, मापदण्ड कायम गरेको भए ती व्यक्तिहरूलाई सरकारी साँची सरह बोलाएर सम्बन्धित व्यक्तिको अनुसन्धान हुनुपर्ने अथवा मुद्दा चल्नुपर्ने हो, होइन।
हो।
तर हामी यो समयको यस्तो युगमा हाम्रो पदार्पण भयो भन्ने मानौँ कि जब अहिले चाहिँ यो समय भनेको क्रिमिनल गभर्नेन्सको पिरियड हो र यहाँ शासनमा बस्नेहरू सबै क्रिमिनल हुन्छन् क्या।
त्यसो भए सुशीला कार्की पनि
त्यो क्रिमिनल, त्यस कारण होइन, उहाँको विषय उहाँ त अछुतो हुने प्रश्नै रहेन।
अछुतो र उहाँले किन भ्रष्टाचारका विरुद्धमा आवाज उठाउनुहुन्छ त?
होइन, यसो यहाँ
त्यसो भए बाहिर बारम्बार भ्रष्टाचार गर्नु, भ्रष्टाचारले गर्दा देश बिग्रियो, सरकारी जग्गाका विषयमा उहाँ प्रधानमन्त्री हुनुभन्दा अगाडि त यस्ता विषयमा उहाँले बोलिराख्नुहुन्थ्यो, किन त यस्तो उहाँ बोल्ने तर उहाँले नै तिनाना जग्गामा चाहिँ सरकारी जग्गा हडपेर आफ्ना सुरक्षाकर्मीहरूलाई बस्ने दिनुभएको छ, के हो यो?
होइन होइन ओ म होइन, उहाँ यसो छ नि त। यो त यहाँ के हुन्छ भन्नुहुन्छ भने वास्तवमा नेपालीहरूको यो चेतनाको प्रतिफल पनि हो। वास्तवमा हामीले त्यो अर्थमा पनि बुझ्नुपर्छ। अनि एउटा नेपाली जनताको जुन चेतनाले जहिले पनि सत्यका नजिक नपुग्ने, तथ्यका नजिक नपुग्ने, एउटा नेपालीहरूमा अत्यन्त ठुलो रोग छ, यो रोग छ जो चाहिँ तपाईँहरूलाई अचम्म लाग्ला।
समस्या।
म एउटा बडो तथ्य खुलासा गर्छु, भन्छु म तपाईँ मार्फत। कम्युनिस्ट हुनका लागि मैले यो मेरो धेरै अगाडिको पनि यो भाषा पनि हो फेरि, कम्युनिस्ट हुनका लागि सबभन्दा पहिला व्यभिचारी हुनुपर्छ, एक नम्बर।
व्यभिचारी हुनुपर्छ।
म यसको तर्कसँग ढङ्गले पुष्टि गर्छु। कार्ल मार्क्सको श्रीमती जेनीसँग बिहा गरेर आएकी जेनीको सुसारेको रूपमा आएकी हेलेन, जेनी माइत गएको बेला कार्ल मार्क्सले गर्भवती बनाएर एउटा सुसारेलाई जेनी बाँचुन्जेल एउटा सुसारेको जिम्मा दिए हेरविचार गर्न। उनी मरिसकेपछि उसबाट जन्मेको छोरो एडगरलाई एङ्गेल्सको नामबाट नागरिकता दिए। हेर्नुहोस् है, पहिला कुरा कार्ल मार्क्सकी चारवटा श्रीमती थिइन्, म धेरै अरूको चर्चा गर्दिनँ होइन। अनि कम्युनिस्ट हुनका लागि पहिलो विषय चाहिँ व्यभिचारी हुनुपर्छ। अनि दोस्रो विषय तपाईँले चाहिँ 1930 को युएसएसआरको इकोनोमिक के अरे तपाईँको चाहिँ स्क्यान्डल भनेर हेर्नुभयो भने अनि त्यो स्क्यान्डल र चिनमा माओ जीवितै हुँदा फोरमेन किलिङ क्याम्पेन भन्ने ल्याएको थियो। त्यो भनेको के हो भने त्यो चारवटा जुन अपराधी छन् नि, इन्क्लुडिङ माओको श्रीमती चारवटा, माओको पनि श्रीमती चारवटा थिएन है, फेरि चारवटा थिएन।
माओको पनि श्रीमती चारवटा।
अरू बाहिरतिर व्यभिचारीका प्रश्न त त्यो चर्चाको विषय नै छैन।
कति छन् कति छन् कति छन्?
त्यो तपाईँ हामी यो ऊ पनि गर्न सक्दैनौँ, त्यसको बारेमा चर्चा परिचर्चा पनि गर्न सक्दैनौँ। अनि यी दुईवटा घटना लिएर तपाईँले चाहिँ पूर्वी युरोपका 1990 भन्दा अगाडिका पूर्वी युरोपका कम्युनिस्ट देशहरूको तानाशाहको हरकत हेर्नुभयो भने, तानाशाहको त्यो इकोनोमिक हरकत र व्यभिचारी हरकत हेर्नुभयो भने चाहिँ त्यो सायद अहिले महाभारतभन्दा ठुलो शास्त्र बन्छ। हेर्नुहोस् है, पहिलो व्यभिचारी, दोस्रो भ्रष्टाचारी र तेस्रो विषय चाहिँ यिनीहरू के हो भने अत्यन्त ड्रामेटिक
नाटक गर्न जानेका हुन्छन्।
नाटक गर्न जान्ने। यिनीहरू यतिसम्म नाटक गरिदिन्छन् कि जस्तो धर्म भनेको अफिन हो, कार्ल मार्क्सले भने होइन, धर्म भनेको कार्ल मार्क्सले धर्म भनेको किन अफिन भनेको थियो भन्दाखेरि धर्मको के अरे कार्ल मार्क्सको हजुरबालाई चाहिँ यहुदीबाट क्रिस्चियन बनाइएको थियो।
ए, यहुदीबाट क्रिस्चियन बनाएको थियो।
त्यसको अब मैले यहाँ नेपाली जनताको चेत कहाँनिर जोड्न खोजेको छु भने त्यो त त्यो के हो भने त्यो तथ्य हो, त्यो सत्य हो होइन। कम्युनिस्ट भनेको त्यो भन्ने बुझ्दा बुझ्दै पनि तपाईँको चाहिँ 28 सालमा केपी ओलीले बलि प्रथा चलाएको हो। ढकाल परिवार के अरे चाहिँ मरेका त हुन्, मारेका त हुन्, ज्ञानेन्द्र ढकालहरू मारिएको त हो 38 सालमा।
ओ
अनि अर्को विषय चाहिँ केपी ओलीले के अरे प्रचण्डले 17,000 मान्छे त मारेको, जुनसुकै बहानामा पनि मारेको हो नि, विदेशमा बसेर विदेशीको कलो खाएर नेपालमा मान्छे मारेको होइन। अहिले पनि नेपाली जनताको चेतना के छ भने यिनीहरू को हुन् त भने एकचोटि पनि सम्प्रेषण हुँदैन, सम्प्रेषण गरिराख्ने त्यो सम्प्रेषण हुँदै हुँदैन।
यिनीहरूलाई फेरि विश्वास गरिराख्ने बानी हुन्छ। हुँदै हुँदैन।
अनि त्यो 17,000 मान्छेले चाहिँ के का लागि आन्दोलन गरेका छन् भने चाहिँ प्रचण्डको परिवारका निमित्त आन्दोलन गरेका छन्। अहिले तपाईँको सामाजिक सञ्जालमा भाइरल छन् नि, कतिजना प्रचण्डको परिवारले राज्य कोषबाट रकम खाएका छन् र राज्य कोष दोहन गरेका छन् भन्ने कुरा त सामाजिक सञ्जालमा छरप्रष्ट छ नि।
सरस्पष्ट छ,
तर त्यो विषय पनि के अरे नेपाली जनताले बुझ्दैन होइन। त्यसै कारण के हुन्छ भन्नुहुन्छ भने यसमा दुई तिनवटा फ्याक्टर छन्। यो कम्युनिस्टले गर्ने फ्याक्टर हो है, फेरि कम्युनिस्टले मात्रै गर्छ, जनतालाई एउटा न्यूनतम शिक्षाबाट वञ्चित गर्ने, न्यूनतम शिक्षाबाट वञ्चित गर्ने, देशभित्र नागरिकहरूलाई बस्न नदिने,
नागरिकहरूलाई बस्नु नदिने।
जस्तो अहिले चाहिँ शिक्षाका नामबाट पनि बस्न नदिने, श्रमका नामबाट पनि बस्न नदिने।
ओहो ओहो हो,
त्यो किनभने यदि त्यो होइन, यो संसारभरिको तथ्य म भन्दै, चाहे त्यो तथ्य चाहिँ चाहे त्यो चिनको प्रश्नमा होस्, चाहे त्यो चेकोस्लोभाकियाको प्रश्नमा होस्, चाहे बुल्गेरियाको प्रश्नमा होस्, चाहे चाहिँ तपाईँको चाहिँ नि के अरे तपाईँको चाहिँ पूर्वी जर्मनीका विषयमा होस्, संसारभरिकै कम्बोडियाकै विषयमा होस्, भियतनामकै विषयमा होस्, लाओसकै विषयमा होस्, यिनीहरू के गर्छन् भने अलिकति चेतनशील र बुद्धिजीवीहरूलाई देशमा बस्ने नदिने, लखेटिने।
त्यो सिनारियो देखिएको छ अहिले चाहिँ संसारभरिको तथ्य, कम्युनिस्टहरूको संसारभरिको तथ्य। लखेटिहाल्ने।
अनि सर्वहारालाई जहिले पनि सर्वहाराकै हैसियतमा राखिरहने। जस्तो अहिले पनि तपाईँले हेर्नु, मोहन विक्रम सिंह, मोहन वैद्य, चित्रबहादुर केसी, यिनीहरू के गर्छन् भने सर्वहाराबाट लेबी उठाउने अनि आफू तलब खाने,
सर्वहाराबाट तलब खाने, लेबी उठाउने, आफू तलब खाने।
लेबी उठाउने तलब खाने।
अहिले पनि प्रचण्डले पनि त्यही नै गर्छन्।
अहिले पनि त्यही गर्ने हो। जस्तो 105वटा बैङ्क लुटेको रकम सबै प्रचण्ड कहाँ पुगेको छ क्या, 17,000 मान्छेहरूको गर्दन रेटेर उठाएको पैसा सबै प्रचण्ड कहाँ पुगेको छ क्या। नत्र प्रचण्डले त्यो जुत्ता लाउन सक्छ? प्रचण्ड केपी ओलीहरूले गर्ने भनेको त तपाईँको चाहिँ नि के अरे डोनाल्ड ट्रम्पभन्दा उनीहरूको जीवन सौखिन छ।
ओके, भनेपछि त्यसो भए
त्यस कारण मैले यसो भन्दैछु, यसका विषयमा के छ भने यसमा प्राइमेरी एकदम महत्त्वका साथ हेर्दा अत्यन्त गम्भीरताका साथ यसको अध्ययन गर्ने हो भने नेपाली जनताको जुन चेतना छ नि, यो चेतना चाहिँ सबभन्दा पहिलो जवाबदेही र जिम्मेवारीको प्रश्न त्यहाँनिर विद्यमान छ। अर्को विषय के छ भने यहाँ अधिकांश व्यक्तिहरू के छ भने विदेशीको कलो खाछ, जस्तो विदेशी दलालहरू छन्।
सबै विदेशीका दलालहरू छन् यहाँ।
जस्तो अहिलेको वर्तमान सरकार र त्यो जेन्जीको रिलेसन हेरौँ न,
ओ हो हो हो
जेन्जीले एउटा पर्सपेक्टिभमा आन्दोलन गरे, नेपाली जनताको एउटा फ्रस्ट्रेसन थियो शासकीय पातकता विरुद्धको एउटा फ्रस्ट्रेसन थियो, तर सरकार कसको बनिदियो भने सुशीला कार्कीहरूको बन्यो होइन, ओमप्रकाश अर्यालहरू बने।
ओ अँ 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 ओहो ओहो अँ ओ
तपाईँले त्यो महावीर पुनको त्यो योग्यता हेर्नुहोस् न, त्यो उसले बोलेको, उसले सुतेको, उसले के ठानिराखेको छ भन्नुहुन्छ भने नेपाली जनताको चाहिँ चेतनालाई चाहिँ यस्तो न्यून निच ढङ्गबाट त्यसले सम्बोधन गरिराखेको छ।
अँ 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 अँ
तपाईँले एउटा चाहिँ के हुन्छ भने एउटा सामन्तले एउटा दासलाई चाहिँ जसरी भूमिका निर्वाह गर्छ नि, त्यो किसिमले भूमिका निर्वाह गरिराखेको छ क्या हेर्नु यो।
अँ अँ
तर यो नेपाली जनताले अझ पनि अहिले त्यो के अरे त्यो महावीर पुनले बोलेका विषयमा नेपाली जनताले ताली बजाउँछ।
अँ अँ
उसले आफूलाई कुन किसिमले ट्रिट गरिराखेको छ भन्ने नेपाली जनताको त्यो चेतना छैन।
अँ छैन। अँ
अनि अर्को विषय अहिले कस्तो भयो भन्नुहुन्छ भने अहिलेको सरकार चाहिँ वास्तवमा यो सरकारमा बसेका जो तपाईँ प्रधानमन्त्री भन्नुहोस् चाहे मन्त्री भन्नुहोस्, यिनीहरूलाई त्यो पद के हो भन्ने पनि थाहा छैन क्या। त्यो पदमा बस्दा कस्तो किसिमको बानी व्यवहार चाहिन्छ, कस्तो किसिमको अनुशासन चाहिन्छ, कस्तो किसिमको आचरण चाहिन्छ, कस्तो किसिमको बोली चाहिन्छ, जनतासँग कुन कुन ढङ्गबाट डिल गर्नुपर्छ, जनतासँग कुन ढङ्गबाट चाहिँ के अरे जनतासँग साक्षात्कार गर्ने पर्ने विषय हो, अन्तर्राष्ट्रिय कम्युनिटीसँग कुन ढङ्गले गर्ने हो भन्ने जुन विषय छ नि, यो विषयको यिनीहरूलाई न्यूनतम ज्ञान पनि छैन।
पद के हो भन्ने पनि थाहा छैन। अँ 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 पूर्व प्रधान न्यायाधीश बनिसकेको व्यक्ति सुशीला कार्की त्यो लेभलको मान्छे होइन त्यसो भए
होइन होइन, उहाँको विषयमा चाहिँ नि धेरै चर्चा गर्नु व्यर्थ छ, व्यर्थ छ क्या।
किन?
किन व्यर्थ छ भने सबभन्दा पहिला मैले यहाँलाई पनि भनेको छु होला जस्तो लाग्छ,
अँ
उहाँको विषय, उहाँका विषयमा चर्चा गर्दाखेरि उहाँ कानुन पढेको तर कानुन बुझेको हो कि होइन भन्ने पनि प्रश्न छ। जस्तो अहिलेको संविधानले उहाँलाई परिचय नै दिँदैन, चिन्दैन।
चिन्दैन।
उहाँलाई आफू बसेको कुर्सी, म जहाँ बसिराखेको छु त्यो बसिराखेको कुर्सी त उहाँले के अरे कानुनबाट परिचय गराउन सक्नु भएन।
अँ अँ अँ
अनि तपाईँहरू के भन्नुहुन्छ भने सुशीला कार्की पूर्व प्रधान न्यायाधीश, पूर्व न्यायाधीश, पूर्व कानुन व्यवसायी, त्यसले पुष्टि गर्छ त्यो कुरा। म कहाँ बसेको छु भन्ने मेरो कुर्सीको मलाई परिचय छैन, यो कुर्सीले मलाई चिन्दैन, मैले यो कुर्सी चिन्दैन।
अँ
त्यो निर्माण गर्न नसक्ने व्यक्ति तपाईँहरू के भन्नुहुन्छ भने कहिलेकाहीँ यस्तो उस्तो भन्ने मलाई अत्यन्त लाज लाग्छ, अत्यन्तै लाज लाग्छ।
अँ
त्यो सायद अलिकति चेतना भएको, न्यूनतम त्यो मानवीय चेतनाको न्यूनतम अङ्क प्राप्त गरेको व्यक्तिले पनि त्यो विषय चाहिँ लाज लाग्नु। जस्तो ओमबहादुर अर्याल भन्ने त्यो ऊ पनि चाहिँ नि के अरे कानुनकै विद्यार्थी हो क्या त, ओम प्रकाश अर्याल भन्ने त्यो पनि कानुनकै विद्यार्थी हो, उसलाई लाज लाग्नुपर्ने हो।
ओम प्रकाश अर्याल। हो, उहाँले त यतिसम्म गर्नुभयो। उहाँहरूप्रति अहिले आरोपहरू के लाग्न थाल्यो भने सरकारी जग्गा हडपेको ओमप्रकाश अर्यालमाथि चाहिँ आफ्नो काकालाई डिआइजी बनाउनका निम्ति छुट्टै पद खडा गर्न खोजेको, त्यसपछि गएर सुशीला कार्कीको स्वकीयले चाहिँ आफ्नो श्रीमती भान्जी छोरीहरूलाई चाहिँ जागिर खुवाएको, जसका निमित्त यो अस्ति जेनजी आन्दोलन भएको थियो त्यसकै विरुद्धमा त्यस्तै काम हुन्छन् भने यो सरकार बनेको के काम भनेर आज जसको सहयोगमा सरकार बनेको थियो तिनीहरूसँगै भेटघाटका निम्ति उहाँले तछाड मछाड भेट्नै चाहनुहुन्न, किन होला यो
होइन, यिनीहरू त के हो भने होइन त्यो होइन, यिनीहरूको त के हो भने यिनीहरू यो 35 वर्षका पातकताको उपज हो क्या।
यिनीहरू चाहिँ?
यिनीहरू प्रोडक्सन, यिनीहरू कहाँबाट उत्पादित हुन् भने त्यो 35 वर्षको पातकताबाट उत्पादित हुन् क्या।
Okay okay.
जस्तो तपाईँको चाहिँ जो सर्वोच्च अदालतमा हुँदा पिए थियो त्यो ऊ पिए अहिले पनि बसिरहनु पछाडिको जनताले कसरी हेर्छन्, जनताले कसरी हेर्छन्, यो प्रश्न हो क्या।
अँ
उहाँहरूको बिचको रिलेसन के हो?
अँ
न्यायपालिका हुँदा पनि त्यही व्यक्ति बस्ने, कार्यपालिकामा आउँदा पनि त्यही व्यक्ति बस्ने, यिनीहरूको रिलेसन के हो?
अँ अँ
एउटा प्रश्न त्यो विषय। अब अरू व्यक्तिहरू कस्तो भने राज्यका विरुद्धमा हरकत गरिराखेका व्यक्तिहरू हरकत गरिराखेकै कारणले प्राइज पाएको अवस्था हो नि त अहिले त।
अँ ओ हो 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 हो
जस्तो त्यो ओमप्रकाश अर्यालले के अरे गाईका विषयमा रिट निवेदन दिएको विषय जस्तो हेर्नुहोस् है, यहाँ अत्यन्त वास्तवमा भन्ने हो भने त यो विषय चाहिँ यदि सुशीला कार्की र ओमप्रकाश अर्यालको चेतना भएको भए, योग्यता भएको भए, के अरे चिन्तन भएको भए, मनन भएको भए ओमप्रकाश अर्याल रिट निवेदक, सुशीला कार्की चाहिँ के अरे न्यायाधीश भए त स्वयं फैसलाहरू भएका छन् नि।
अँ ओ छन्।
अनि ओमप्रकाशलाई गृहमन्त्री बनाउन सुशीलाको नैतिकताले दिन्छ। अनि सुशीलाको अध्यक्षतामा गठित के अरे मन्त्रीमण्डलमा ओमप्रकाश अर्याल चाहिँ नि के अरे गृहमन्त्रीको रूपमा भूमिका निर्वाह गर्न मिल्छ। यिनीहरू अरू त मैले धेरै चर्चा गरिनँ, योग्यता क्षमताको छ, न्यूनतम मानवीय चेतनाको योग्यता भए भने यो हैसियत हुन्छ। जस्तो तपाईँको चाहिँ कानुन मन्त्रीसम्म हुन गए के अरे अनिल सिन्हा, उनी के थियो भने उनको हकमा स्वीकार गर, किन उनीहरूको स्टाटस चाहिँ के अरे एउटै न्यायाधीशको हैसियत हो है भन्ने विषय हुन्थ्यो। एउटा चाहिँ के हुन्छ तपाईँको भने हामी एन्टी करप्सन कन्भेन्सनको पनि पार्टी छ, जहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, रिट निवेदक र मुद्दा निर्णय गर्नेको बिचको जुन एउटा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ नि, तिनीहरूको सम्बन्ध कुनै ठाउँ देखिन्छ नि, निवेदक र न्यायकर्ताको बिचको चाहिँ जुन क्या सम्बन्ध देखिन्छ नि, त्यसले नै के गर्छ भने त्यो त करप्सनको एउटा हिस्सा हुन्छ।
ओके डाक्टर साहब,
त्यस कारणले अब यिनीहरूबाट छ नि यो के हो भन्नुहुन्छ भने राज्य विरुद्ध जति पातकता गर्न सक्यो त्यसको प्रतिफलका रूपमा चाहिँ यिनीहरूलाई चाहिँ त्यो अहिले पुरस्कारका रूपमा दिएको अवस्था चाहिँ त्यो किसिमको अवस्था हो क्या।
ओके डाक्टर साहब, यो जेनजीहरूले चाहिँ भ्रष्टाचार विरुद्धदेखि लिएर विविध कुराहरूमा चाहिँ उनीहरूले आन्दोलन गरेका थिए, उनीहरूका मागहरू पनि सम्बोधन हुन सकेका छैनन्, पुराना राजनीतिक दलहरू पनि पुनः फर्किन सक्ने सम्भावना त्यत्तिकै देखिएर गइरहेको छ। यसले देशमा कस्तो किसिमको सङ्कट निम्त्याउन खोजेको, अबको आन्दोलन कस्तो हुँदै हुन्छ होला र जेनजीहरूले नेकपा एमालेका युवा नेता महेश बस्नेतलाई जहाँ गयो त्यहीँबाट लखेटिरहेका छन्, के हुन खोजे हाम्रो देशमा अब?
होइन, महेश बस्नेतको लखेटाइका विषयमा मैले यसलाई प्राकृतिक रूपमा लिएको छु, वास्तविक जेनजीले गर्ने हरकत त्यही हो। हेर्नुहोस् है, वास्तविक जेनजी अहिले भन्न त यहाँ सबैले जेनजेड जेनजेड भनेर चाहिँ गीत गाएको पनि सुनिन्छ।
ओहो
वास्तवमा जेनजी भनेको कुन भन्दाखेरि कम पढ्ने र बढी सचेत हुने एउटा जेनेरेसन हो, कम पढेको र बढी सचेत हुने जेनेरेसन हो।
ओ
अनि हामी कहाँ चाहिँ एउटा अत्यन्तै दुर्भाग्यवश हाम्रो भू राजनीतिक अवस्था, हाम्रो शासकीय अयोग्यता, हाम्रो शासकीय अनैतिकता, हाम्रो कलोवादी हरकत, हाम्रो टपरीवादी सोचका कारणले के भइराखेको छ भने आन्दोलन हुने र आन्दोलनको एजेन्डा चाहिँ टपक्क टिपेर अर्को फेरि एक ठाउँ एउटा कलोवादीबाट विस्थापित गरेर अर्को कलोवादीले चाहिँ के अरे त्यसको चाहिँ प्राइज पुरस्कार प्राप्त गर्ने जुन अवस्थाको विकास भएको छ, यो अहिलेको जो जेनजेड आन्दोलनको पनि विकास त्यही अनुरूपको भएको। र अर्को विषय के छ भने यो अहिलेको जेनजेड आन्दोलनभन्दा पछाडि नदेखिएका चाहिँ लुसिफरहरू जुन छन् नि, जस्तो बालेन शाहहरू भए तपाईँको चाहिँ नि, त्यसपछि के अरे त्यो आतङ्ककारी प्रचण्डकै विषय भयो, प्रचण्डको विषय भयो। अनि जस्तो नेकपा एमालेको जो व्यभिचारी ग्रुप र भ्रष्टाचारी ग्रुपहरू जो ग्रुप छ, यिनीहरूले के गर्यो भने जस्तो तपाईँको चाहिँ नि दुर्गा प्रसाईजीले गरेको यो आन्दोलन छ नि, त्यसको वास्तविक त्यो आन्दोलनमा चाहिँ त्यो अवस्थाको सिर्जना गर्ने भनेको नेकपा एमालेबाट भएको त्यो विषय होइन।
ओहो
हामी कहाँ दुर्भाग्यवश के छ भन्नुहुन्छ भने सिंहदरबार जलाउँदा हेरिरहने सेना, बच्चा बच्चीले आन्दोलन गर्दा ब्यारेक छोडेर हिँड्ने प्रहरी सङ्गठन, अनि तपाईँको चाहिँ के अरे जनसेवाका नाममा चाहिँ जनताबाट रकम असुल गर्ने कर्मचारी तन्त्र, यो यी तिनवटा राज्यका स्थायी जुन शक्तिहरू छन् नि, यी स्थायी शक्तिहरूले आफ्नो भूमिका निर्वाह गर्न नसक्दाखेरि के भएको अवस्था छ भने इनफ्याक्ट त्यो जुन तथ्यमा जुन पुग्नुपर्ने थियो नि, के हो त यो भन्ने विषयमा जस्तो बडो लाज लाग्नुपर्ने त्यो नेपाल प्रहरी सङ्गठनलाई, जस्तो तपाईँको चाहिँ यो 23 र 24 गतेको क्रिमिनल इन्भेस्टिगेसन भएको छैन। हेर्नुहोस् है, राजा वीरेन्द्रको वंशनाथ हुँदा क्रिमिनल इन्भेस्टिगेसन भएन। अनि तपाईँको चाहिँ यो अस्तिको 23 र 24 गतेका विषयमा पनि क्रिमिनल इन्भेस्टिगेसन भएन, जहाँ मानवता विरुद्धको अपराध भएको छ, जहाँ युद्ध अपराधका एलिमेन्टहरू चाहिँ त्यो जोडिएका छन्। अहिले त के भयो भन्नुहुन्छ भने एउटा कार्की आयोगले देखाइदियो, त्यहाँबाट पन्छी। त्यस कारण यो कर्तव्यविहीनता, कर्तव्य विमूढताका परिणाम चाहिँ के हुन्छ भन्नुहुन्छ भने अपराधीहरूले त्यसको सुअवसर प्राप्त गर्छन् क्या, यसको सुअवसर प्राप्त।
अपराधीहरूले त्यसको
अनि अर्को विषय के छ भन्नुहुन्छ भने एउटा उदाहरण पनि म दिन्छु।
यहाँ सङ्क्रमणकालीन न्याय भन्यो होइन, यो यहाँ कसैले अध्ययन गर्नेवाला छैन, कसैले यहाँ बुझ्नेवाला पनि छैन।
ओहो, अँ, बुझ्नेवाला छैन। अँ
जस्तो सङ्क्रमणकालीन न्यायको अहिलेको मानवाधिकारको वेब चाहिँ के छ भने, जस्तो यो अहिले मानवाधिकारको अहिलेको लेभललाई चाहिँ बुझ्नका निमित्त हामीले अमेरिकाको ल्याही ल बुझ्नुपर्छ क्या।
अँ, ले ल चाहिँ, हो अँ
जस्तो चाहिँ के गरिदियो भने शाही नेपाली सेनाका कुनै पनि व्यक्तिलाई चाहिँ यो बन्ने आयोगले चाहिँ के अरे मुद्दा दायर गर्न सक्दैन।
अँ, सक्दैन।
किन सक्दैन भने प्रतिनिधि सभाको घोषणाले नै के स्थापित गरिदियो भने अब शाही नेपाली सेना रहेन, अब त्यो शाही नेपाली सेना चाहिँ नेपाली सेनामा रूपान्तरण भयो।
अँ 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 अँ
अब जब कुनै सङ्गठन एउटा नामबाट रूपान्तरित भएर अर्को सङ्गठनमा प्रवेश गर्छ, त्यो सङ्गठनलाई जवाबदेह, नयाँ बनेको सङ्गठनलाई जवाबदेह र जिम्मेवार बनाउनु हुँदैन भन्ने मानवाधिकारको मापदण्ड छ।
अँ, त्यसो भए प्रचण्ड होइन, यही महत्त्वपूर्ण कुरा, माओवादीले प्रचण्डले माओवादी छोड्नुको कारण पनि यही हो।
म त्यसमा आउँदैछु।
त्यसो भए भनेपछि जवाफदेही 17,000को जवाफदेही दिनु पर्दैन, 17,000को जवाफदेही नदिइसकेपछि म चोखिएँ भन्यो।
मुख्य कारण त्यही हो, मुख्य कारण जवाबदेहीबाट वञ्चित हुन। ओ चोखिए भन्न जस्तो बाबुरामजी के थियो भने, बाबुराम अहिले पिएचडी गरेको पनि सायद त्यो प्रचण्डभन्दा बाबुराम अङ्ग्रेजी अलि राम्रो बुझ्छ जस्तो लाग्छ मलाई चाहिँ।
अँ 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 अँ
उसले अङ्ग्रेजी पहिला बुझेको कारणले माओवादी छोडेको। यो अन्तर्राष्ट्रिय मानवाधिकारको स्ट्यान्डर्ड जुन छ नि, त्यो स्ट्यान्डर्ड चाहिँ उसले बुझ्यो, ऊ अङ्ग्रेजी बुझ्ने भावनाले यसले चाहिँ अलि पछि बुझ्यो।
अँ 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 अँ
अहिले चाहिँ नि त्यही तथ्य बुझायो त्यो के अरे तपाईँको चाहिँ नि बाबुरामले जनार्दनलाई बुझाइसकेपछि जनार्दनले नेकपा माओवादी केन्द्र छोडेर लोकतान्त्रिक गणतान्त्रिक के पार्टीमा भन्ने प्रवेश गरेको।
अँ ओहो ओहो अँ अँ अँ
अनि एकातिर त्यो समूह छ, हेर्नुहोस् है यहाँ स्तर हेर्नु, अन्डरस्ट्यान्डिङको स्तर।
अँ
त्यहाँबाट ती 17,000 मान्छेको रगत र मासु खाएको जगमा प्रचण्ड चाहिँ के अरे तपाईँको चाहिँ नि होइन पदस्थापनमा पुग्यो, प्रधानमन्त्रीसम्म भयो।
अँ अँ माओवादी छोडे। अँ अँ
अहिले एनजिओ आइएनजिओको नाममा ती शहादत प्राप्त गर्ने निर्दोष नागरिक, अचेत नागरिक भन्छु वास्तवमा, तिनीहरू मानिसको रूपमा परिभाषा गर्न लायक होइनन् क्या।
अँ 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 अँ
किनभने जसले तथ्यगत रूपमा कुनै विषय बुझ्दैन त्यो मानिसका रूपमा परिभाषा गर्न लायक छैन।
अँ
उनीहरूले आन्दोलन गरेका त नेपालमा के अरे समुन्नत गणतन्त्रका निमित्त रहन्छ नि त, प्रचण्डका परिवारका निमित्त, बाबुरामका परिवारका निमित्त, वर्षमान पुनका परिवारका निमित्त, जनार्दन शर्माको परिवारका निमित्त, नारायण काजीको परिवारका निमित्त रहेछ नि त।
ओहो अँ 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 हो हो हो
त्यो त पुष्टि भयो नि तथ्यले। अब त्यसैका नाममा केही यहाँ एनजिओ आइएनजिओको नाममा त्यो शहीदहरूको हाडमा अडेको जो मांसपेशी छ नि, मांसपेशी चुस्ने प्रयोजनका लागि यहाँ एनजिओ र आइएनजिओको खेती चलेको छ।
अँ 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 अँ
हेर्नुहोस् है, बिचरा त्यो के अरे त्यो ती निर्दोष नागरिकका जुन परिवारहरू छन्, कहीँबाट मिलिहाल्छ कि, कहीँबाट भइहाल्छ कि, कहीँबाट न्याय पाइहालिन्छ कि भन्ने चाहिँ नाममा कहिले कुनै एउटा होटेलमा कतिसम्म विडम्बना भने यति लाजमा त मैले भर्खरै पनि देखेँ एउटा
अँ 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 अँ
शहीदहरूको बारेमा चाहिँ कार्यक्रम सञ्चालन गरिएको छ।
अँ अँ
त्यहाँ सबभन्दा बढी मासुको परिकार र माछाको परिकार हुँदो रहेछ।
सबभन्दा बढी शहीदको परिवार शहीदको कार्यक्रम गरेका छ।
शहीदको कार्यक्रम गरिएको छ, सङ्क्रमणकालीन न्यायको कार्यक्रम गरिएको छ, के अरे वीरगति प्राप्त गरेका के अरे राष्ट्रसेवक कर्मचारीका नाममा पनि गरिएको छ।
अँ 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 अँ
अनि अर्कातिर चाहिँ के गरिएको छ भने सबैभन्दा बढी मासुको परिकार हुन्छ। म एउटा तथ्यगत तपाईँलाई जानकारी दिएको देखाउँ।
अँ
नेपाली सेनामा 2068 सालमा चाहिँ नि यो सङ्क्रमणकालीन न्यायका जो वीरगति प्राप्त गरेका परिवारहरू यिनीहरूका नाममा चाहिँ के अरे सेनाले थोरै बजेट चाहिँ दिने गर्थ्यो।
अँ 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 अँ
त्यो 68 सालबाट के अरे तपाईँको चाहिँ 76 सालसम्म त्यहाँ प्राण विभागमा काम गर्ने त्यो रत्नप्रकाश थापा, जसको अगाडिको दाँत पनि छैन, मलद्वारबाट रगत आएको फोटो चाहिँ नेपाल मुहारमा पनि प्रकाशित थियो होइन। त्यसले त्यो 6-7 वर्षका सबै रकम खाइदियो,
सबै भ्रष्टाचार भयो।
सबै त्यो आउने। अनि के गर्ने तपाईँको भन्नुहुन्छ भने सशस्त्र प्रहरीकालाई पनि बोलाउने, नेपाल प्रहरीकालाई पनि बोलाउने, त्यहाँदेखि एक दिन मोमो खुवायो, वर्षभरिको 5-6 लाख रुपियाँ सधैँ त्यो के अरे वीरगति प्राप्तहरूको रकम खाइदिने,
अँ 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 एकचोटि मोमो चाउमिन खुवायो सबै पैसा आफूले जफमा पायो।
जबमा बनाइदिने।
एउटा कुरा डाक्टर साहब होइन, अँ
त्यस कारण मैले भन्न खोजेको चाहिँ यो मान्छेको जबसम्म चेतना छ नि, यो चेतनाको रूपान्तरण नभइकन, यो चेतनाको विकास नभइकन, तथ्ययुक्त ढङ्गले कुनै विषयको जानकारी नलिकन र तथ्यमा र सत्यमा नपुगिकन गरिने सबै आन्दोलनको परिणाम चाहिँ अहिले यो जेनजेड आन्दोलनको जुन परिणाम छ नि, ठ्याक्कै त्यो परिणाम त्यो निस्किन्छ।
अँ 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 अँ
र सुशीला कार्कीहरू, ओमप्रकाश अर्यालहरू महावीर पुनहरू के अरे शासनमा भएपछि मुलुक अनि शासकीय योग्यता, शासकीय नैतिकता म कसरी प्रभाव हुन सक्छ?
अँ अँ त्यसो भए डाक्टर साहब, तपाईँले प्रचण्डलाई अब कसैले पनि कारवाही गर्न सक्दैन, प्रचण्डलाई कसैले पनि छुन सक्दैन, प्रचण्ड चोकिसके जुन आधारले तपाईँले भनिराख्नु भएको छ, यही सरकारले चाहिँ प्रचण्डलाई कारवाही गर्न सक्छ, प्रचण्ड चाँडै नै समातिएर कारवाही हुन पाउन सक्छन् भन्छ त।
होइन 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 होइन, मैले अलिकति यहाँ बुझाउन सकिनँ। यसमा विषय के हो भने सशस्त्र द्वन्द्वसँग सम्बन्धित जुन विषय छ नि, त्यो सशस्त्र द्वन्द्व सम्बन्धीका विषयहरू, यी विषयहरू सकिए, यी विषय सकियो। अब विषय के आयो भने जस्तो प्रभुराम शर्माले चिन्तामणि शर्मासँग पक्राउ परेकी चेलीसँग जुन दुर्व्यवहार गरे नि, हो त्यो विषय चाहिँ जीवित हुन्छ।
अब चाहिँ त्यो विषय चाहिँ जीवित हुन्छ।
अब चाहिँ के विषय भने द्वन्द्वको विषयहरू सकिए, अब विषयहरू सबै सकिए, तर द्वन्द्वका नाममा जसले आपराधिक हरकत गर्यो, हो त्यो आपराधिक हरकत यो फौजदारी न्याय प्रशासनको दायराभित्रबाट सम्बोधन हुने अवस्था चाहिँ जीवित छ।
द्वन्द्वको विषय सकियो, अब द्वन्द्वको विषय सकियो।
फेरि हुन्छ, कारवाही गर्न सकिन्छ, बैङ्क लुटेका विषयमा कारवाही गर्न सकिन्छ।
प्रचण्डलाई कारवाही गर्न सकिन्छ?
के अरे त्यो तपाईँको चाहिँ त्यो 17,000 मान्छेहरूलाई चाहिँ के अरे युद्धमा होमाएर हत्या भएको विषयमा त्यो क्रिमिनल इन्स्टिङ्क्ट, त्यो आपराधिक उत्प्रेरणा जगाएको विषयमा कारवाही गर्न सकिन्छ, के अरे मानवता विरुद्धको अपराधका विषयमा कारवाही गर्न सकिन्छ, युद्ध अपराधका विषयमा कारवाही गर्न सकिन्छ, तपाईँको चाहिँ नि सार्वजनिक श्री सम्पत्ति ध्वस्त बनाएको विषयमा कारवाही जुन जुन अब के आयो भने द्वन्द्वकै विषयमा अन्तर्राष्ट्रिय मानवीय कानुनले एड्रेस गर्ने विषय मात्रै सकिएका हुन्, तर उहाँ उसले गरेको चाहिँ आपराधिक क्रियाहरू जुन छ नि, त्यो आपराधिक क्रिया त ऊ जीवित रहन्जेलसम्म जीवन्त भइरहन्छ। जसरी प्रभुराम शर्माकोले चाहिँ त्यो चिन्तामणि शर्माकी जुनसँग साथमा अघि चेलीको जुन शोषण गर्ने क्रिया गरे नि, हो त्यो विषय त सदैव जीवित रहिरहन्छ। जस्तो अर्को विषय पनि म तपाईँलाई भन्ने हुँ, जस्तो नेपालगञ्जको चिसापानीको जुन घटना छ नि, त्यो त्यहाँका चौधरीहरू, म त बडो दुर्भाग्यपूर्ण, त्यो जस्तो रमेश चौधरी चाहिँ के अरे थारूहरूको मतदान ल्याएर नेता भएको देखिन्छ होइन, उसले त्यो नेपालगञ्जको चिसापानी बर्दियामा चाहिँ थारूहरूमाथि भएको ज्याजतिको विषयमा प्रश्नै उठाउँदैन क्या। त्यस कारणले त्यहाँ भएका विषयहरू जसले जस्तो तपाईँको चाहिँ कस्तो विषय जीवित रहन्छ भने अमित प्याकुरेल भन्ने साई आयोगमा थियो, उसको बाबु कृषि विकास बैङ्कमा एउटा के तहको कर्मचारी रहेछ।
ओके।
उसले आफ्नो बाबुको साई आयोगमा बसेका कारणले है, साई आयोगमा बसेका कारणले उसले बाबुको नक्कली प्रमाणपत्र बनायो। त्यो नक्कली प्रमाणपत्र बाबुले पेस गर्यो, पेस गरेर ऊ पदोन्नति भयो। पदोन्नति भइसकेपछि त्यो प्रश्न उठ्यो, त्यो उठिसकेपछि मामा चाहिँ न्यायपालिकातिर कुन पदस्थापना हुनुहुन्थ्यो, मामाले त्यो मिलाइदिनु भयो। अब त्यो विषय जीवित रहन्छ क्या। त्यस्तो जसले के अरे त्यसलाई चाहिँ आपराधिक उद्देश्यका साथ जुन क्रिया गर्यो नि, चाहे पैसा, जस्तो अहिले बाबुराम श्रेष्ठको जस्तो तनहुँको चाहिँ घाँसी कुवाको चाहिँ सीता कैनीको श्रीमानसँग पैसा उठाउने नाममा उसको हत्या भयो, सर्वोच्च अदालतमा त्यसको मुद्दा पर्यो, उजुर पर्यो।
त्यो विषय।
सर्वोच्च अदालतले यो अनुसन्धान गर्नु भन्ने जस्तो चाहिँ मेजर हुँदाखेरि उसलाई अनुसन्धान गर्नु भन्ने अवस्था सिर्जना भयो, गर्यो, आदेश गर्यो सर्वोच्च अदालतले। यहीँ छ, म तपाईँले चाहनुहुन्छ भने म देखाउँछु।
ठिक छ।
अनि त्यो देखाइसकेपछि अनि अहिलेसम्म त्यसको बारेमा अनुसन्धान गरिएको छैन।
भनेपछि प्रचण्ड अब चाँडै पक्राउ पर्छन्, प्रचण्ड चाँडै पक्राउ पर्छन्, प्रचण्ड कारबाहीको दायराभित्र आउँछन्।
अब पर्छ प्रचण्ड मात्र होइन, प्रचण्ड प्रभुरामहरू पनि कारबाहीको दायरामा आउनुपर्छ, प्रचण्ड पनि कारबाहीको दायरामा आउनुपर्छ, बाबुराम श्रेष्ठहरू पनि कारबाहीको दायरामा आउनुपर्छ, बाबुराम भट्टराई पनि आउनु पर्दछ, अनि अमित प्याकुरेलहरू पनि कारबाहीको दायरामा आउनु पर्दछ।
बाबुराम भट्टराई।
त्यो मात्रै होइन, अहिले त्यो चोर त्यो के अरे काभ्रे जिल्ला अदालतबाट डिक्लेयर भएको फरार प्रतिवादी राजकुमार रञ्जितकार पनि सेनामा छ, त्यो पनि कारबाहीको दायरामा आउनुपर्छ। अर्थात् जसले वर्दीलाई अपराधका रूपमा चाहिँ के अरे वर्दीलाई अपराधको उन्मुक्तिका रूपमा लिएका छन् नि, ती सबै व्यक्तिहरू के अरे कारबाहीको दायरामा। जस्तो यसकै विषयमा जस्तो कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने अहिले कार्की आयोग छ नि, कार्की आयोगले किन सक्रिय हुनुपर्छ कार्की आयोग भन्ने पछाडिको एउटा ठुलो फिलोसफी रहेछ यसमा। जस्तो तपाईँको चाहिँ नि कुनै राजनीतिक परिवर्तन भयो, राजनीतिक परिवर्तनभन्दा पछाडि जब पोस्ट कन्फ्लिक्ट जुन जस्टिसका इलिमेन्टहरू हुन्छ, जस्तो यो कार्की अहिले जुन के बहादुर कार्कीको अध्यक्षतामा गौरीबहादुर कार्कीको अध्यक्षता छ नि, त्यो कमिटीले फ्याक्ट फाइन्डिङ गरेर त्यो कमिटीले निर्दिष्ट गरेका 23 गतेको नरसंहार र 24 गतेको राज्य संहारमा जुन जुन एलिमेन्टहरू संलग्न छन् नि, जस्तो सेनाको संलग्नता, प्रहरीको संलग्नता, कर्मचारी तन्त्रको संलग्नता, राजनीतिक के अरे नेतृत्वको जुन संलग्नता छ नि, त्यो विषयमा फ्याक्ट फाइन्डिङ र अनसिन पनि फेरि जस्तो चाहिँ सिंहदरबार जलाइदिनुपर्छ भन्नेका विषयमा पनि के अरे आयोगले के अरे बयान लिएर छानबिनको दायरामा ल्याउनुपर्छ।
गौरीबहादुर कार्की।
त्यो जस्तो रवि लामिछानेको मात्रै होइन, ल्याउने होइन।
ओहो अँ
त्यस कारण जस्तो प्रहरीको प्रमुखको मात्रै बयान लिने होइन, सेनाको प्रमुखको पनि लिनुपर्छ, प्रहरी कर्मचारीको मात्र होइन, सैनिक कर्मचारीको पनि बयान लिनुपर्छ, कर्मचारी तन्त्रको पनि बयान लिनुपर्छ।
अँ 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 अँ
सर्वोच्च अदालतमा चाहिँ तपाईँको चाहिँ आगो लागेको 22 गते रिट निवेदनमा दरपिट गर्नेहरूको पनि के अरे बयान लिनुपर्छ।
अँ
बयान लिइसकेपछि यसको चाहिँ के अरे तपाईँको चाहिँ न्यायिक निरूपण गर्न सकियो भने मात्रै, अर्थात् यसलाई दण्डित गर्न सकियो भने मात्रै तपाईँको चाहिँ फेरि अपराध नहुने अवस्थाको सिर्जना हुन्छ।
अँ अँ अँ
त्यो पोस्ट कन्फ्लिक्ट जस्टिसको एउटा त्यो सबैभन्दा ठुलो एउटा फिलोसफी हो। त्यस कारणले अहिले गौरीबहादुर कार्कीले खुट्टा नकमाइकन उहाँलाई चाहिँ उहाँको एज अ होल जीवनभरि मैले उहाँलाई व्यक्तिगत रूपमा त चिन्दिनँ, तर उहाँले गरेका क्रियासँग म परिचित छु।
ओके अँ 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 अँ
त्यस कारण उहाँको एउटा समाजमा जुन छवि छ, जुन मर्यादा छ, त्यो छवि र मर्यादालाई चाहिँ यो 23 र 24 गतेले चाहिँ के अरे उहाँको आजसम्म प्राप्त गरेको ज्ञान, अनुभव, सिपलाई चाहिँ एउटा राष्ट्रभित्र मात्र होइन, अन्तर्राष्ट्रिय कम्युनिटीमा पनि त्यसलाई इस्टाब्लिस गर्ने सुअवसर हो।
अँ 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 अँ
त्यस कारणले उहाँले यसलाई सुअवसरका रूपमा लिनुपर्दछ।
उम्,
अनि अहिले पनि अहिलेसम्मको क्रिया के देखिएको छ भन्नुहुन्छ भने कसैलाई बयान लिने, रवि लामिछानेलाई बयान लिने, केपी ओलीलाई बयान नलिने, अहिलेसम्म गर्नु भएको छैन।
उम्, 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 ओहो, होइन, यो हप्ताभित्रै लाने रे, केपी ओलीको पनि बयान लिने रे, लिनुपर्छ।
त्यो जुनसुकै तरिकाले पनि लिनुपर्छ।
अनि केपी ओलीसँग लियो भने त 20,000 होइन लाख मान्छे सडकमा उतारिदिन्छन् र केपी ओलीका मान्छेहरू।
र केपी ओलीलाई मात्र होइन, त्यसको राज्यले चाहिँ त्यसको सुरक्षा प्रदान गर्नुपर्छ।
राज्यले सुरक्षा प्रदान गर्नुपर्छ।
राज्यले पर्छ, राज्य जवाबदेही हुनुपर्छ, जिम्मेवार हुनुपर्छ। तपाईँको चाहिँ यो दुइटै विषयमा, नरसंहारको विषयमा पनि र राज्य संहार भएको विषयमा सबभन्दा पहिलो जवाबदेही र जिम्मेवारी केपी ओली र रमेश लेखक हो।
अँ अँ लिनैपर्छ।
सबभन्दा पहिलो कारबाहीको दायराभित्र आउने व्यक्ति भनेका के अरे केपी ओली र रमेश लेखक हुन्, जसका पातकताका कारणले आज यो अवस्था सिर्जना भयो।
उम्, उम्,
त्यस कारणले त्यो मात्रै होइन, त्यस्तो मात्रै होइन, सिंहदरबार जलाइरहँदा जुन सेनाले जुन भूमिका निर्वाह गर्यो नि, त्यो भूमिका पनि जवाबदेही जिम्मेवार बनाउनुपर्छ।
अँ
त्यो मात्रै होइन, प्रहरी सङ्गठनले जुन प्रहरी सङ्गठनलाई चाहिँ जुन धरातलमा पुर्याइएको थियो नि, त्यो धरातलबाट प्रहरी सङ्गठनलाई चाहिँ माथि उकास्नुपर्छ।
अँ अँ
त्यसका निमित्त अहिलेकै सरकारले, अहिलेकै चाहिँ के अरे कम्पोनेन्टले के गर्नुपर्छ भन्नुहुन्छ भने मोरालको विषयमा, मोटिभेसनको विषयमा, तालिमका विषयमा, यो विषयमा नेपाल प्रहरी सङ्गठन हामीले इतिहासमा के गर्यौँ भन्नुहुन्छ भने सबैभन्दा काबिल सङ्गठन, त्यो राज्य संयन्त्रको सबैभन्दा काबिलका रूपमा बुझ्दछु म प्रहरी सङ्गठनलाई, उसका जवाबदेहीका हिसाबले, जिम्मेवारीका हिसाबले, कर्तव्यका हिसाबले र सबैभन्दा प्रतापित सङ्गठन।
उम्, अँ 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 उम्, अँ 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 अँ
जस्तो यसमा चाहिँ खड्गप्रसाद ओलीहरू, तपाईँको चाहिँ कृष्णप्रसाद सिटौलाहरू, पूर्णबहादुर खड्काहरू जस्ता नालायकहरू, अयोग्यहरू, पतितहरू, पातकहरूले गर्दाखेरि प्रहरी सङ्गठन आज त्यहाँ जुन ठाउँमा पुग्यो नि, हो त्यो ठाउँबाट प्रहरी सङ्गठनलाई प्रहरी कर्तव्य निर्वाह गर्ने सङ्गठनका रूपमा स्थापित गर्नुपर्ने जिम्मेवारी पनि छ।
अँ उम्, उम्, उम्,
त्यस कारणले त्यो विषयलाई पनि यो आयोगले चाहिँ के गर्नुपर्छ, एड्रेस गर्नुपर्दछ।
छिनोफानो गर्नु हो।
त्यस कारणले अगाडि बढ्यो भने हामी फेरि भविष्यमा चाहिँ के अरे एउटाले आन्दोलन गर्ने, अर्काले टप्काउने, यो त कस्तो भयो तपाईँको भने बाघले शिकार गर्ने, हाइनाले खाने।
अँ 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 अह
यो सरकार भनेको त हाइनाहरूको सङ्गठन समूह हो भनेर बुझ्दा पनि हुने भयो।
अँ ओके अँ
शिकार जेनजेडले गरिदिए, किनभने केपी ओलीको पातकता त जसले जति गफ गरे पनि जेनजेडले नै त्यो अन्त्य गरे हो नि।
अँ अन्त्य गरे हो। ओहो,
तर के भयो भन्दा उसले शिकार गरेर लियो, अनि हाइनाहरूको समूह आएर त्यो शिकारबाट खोसेर गरेपछि तपाईँहरू, मैले अघि भने नि, तपाईँले पहिलो प्रश्न जुन प्रश्न राख्नु भएको थियो, शासनमा को बसेका छन् भने हाइनाहरूले गर्छन् कि
बाघ अँ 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 केही पनि होइन, अरूले मारेको शिकार खाने काम गर्छन्,
खाने गर्छन्, जग्गा सरकारी जग्गा छ भने खान्छन्, सबै खान्छन्, भाइ भतिजालाई बनाउँछन्, यो त्यही गर्छ।
सबै खान्छन्। अँ अँ
जुन क्रिया हाइनाले गर्छ त्यही क्रिया सरकारले गर्ने हो क्या।
अँ हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।